दुब्लो हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, गाँजा खानु गयो भने 4-5 चिलिम है। मैले हाकै भन्छु, मेरो बाउले खान्छ तर म खाँदिनँ। तर मेरो बाउभन्दा म क्रिएटिभ छु। मेरो साथीहरूले काउन्टर कसो थियो, तेरो बुवाले खाएको भएर त तँ। मजाकको कुरा पनि हो, तर त्यस्तो होइन। संसारमा नसा नखानेहरू नलिनेहरू पनि क्रिएटिभ छन् है। त्यो भ्रममा पनि कहिल्यै नपर्ने, किनभने त्यसले जीवन बिगार्छ, जीवनलाई गलत बाटोतिर लैजान्छ। आज अलिकति, भोलि अलिकति, फेरि अर्को अलि जङ्की साथी आउला होइन। यस्तो जङ्की जङ्की हुँदा आफै जङ्की हुन्छ, थाहै हुन्न मान्छेलाई होइन। त्यसले गर्दाखेरि यस्तो कामतिर फ्रस्ट्रेसन आउँछ, मेरो जीवनमा पनि आएको थियो, तर त्यसलाई पार गर्नै पर्छ, त्यो पार हुन्छ नै। तपाईँ एक्टरै हुनुपर्छ भन्ने किन हुन्छ? तपाईँ गुड ह्युमन बिइङ भएर आफ्नो राम्रो काम गरेर भइहाल्छ। हुनुहोस् एक्टर, राम्रो कुरा हो। हामीले बेलुका आयो बाइक चढेर स्पिलिङ गर्छ, अनि त्यस पछाडि ल कति पैसा चाहिन्छ अरे? 2500, 7500 भन 75। ए किन चाहिन्छ बेकारमा यो लोन लिएर पर्दैन मलाई 2500 अरू समस्या त थिएन मलाई होइन। अनि त्यो प्रोडक्सनको कस्ट चाहिन्थ्यो, अरू सामानहरू किन्नु पऱ्यो। अनि त्यसपछि होइन होइन यो पैसा पुरै लिएर, पुरै लियो तिमी 2500 त प्लेलाई बनाउन लाग्छ, 5000 तिमी बिना टेन्सन जे खान मन लाग्छ। त्यति बेला सस्तो जमाना पनि थियो, 5000ले त तिमीलाई रिहर्सल गर्दा के खान मन लाग्छ होइन, गर मजाले प्ले गर भइरहेको ठिक छ भनेर लिएँ है। अनि साथी त्यस्तो पनि हुन्छ, साथी भनेको त्यस्तो हुन्छ, साथ दिने। विचार 7500 भनेको त त्यति बेला राम्रै पैसा आउँछ कि होइन। एक महिनालाई म चारसँग खाना बस्न डेरा भाडा तिरेर पुग्छ कि त्यति बेला पुग्थ्यो। उनले मलाई ल्याएर दिए, सापटी हो मैले मागेको होइन। अनि त्यसपछि उनले दिए, प्ले गरेँ, यति खुसी भयो उनी त्यो प्ले हेरेर होइन। अनि अब 7500 दियो फेरि, अनि मैले फेरि यता गुरुकुल पनि लिएर खाएको छु ऊ फेरि प्ले हेरेर त्यतिकै खुसी छ है वा चाहिँ। अनि पछि अनि मैले जब त्यसको 4-5 महिना 6 महिनापछि त मेरो बिबिसीमा जब सुरु भयो। अनि जबको पहिलो तलब बुझ्नु थियो, अनि मैले उसलाई पैसा ल्याएर रिटर्न, कहाँ यो लिन्छु म तिमीलाई पहिलो प्ले गर्दा मेरो इन्भेस्टमेन्ट हो तिमी लिन्न भनेर अनि तर मैले जबरजस्ती उनलाई दिएँ पैसा। त्यो दिनु नै त्यो यति ठुलो गुण हो कि तिमीले यो लिएन भने तिमीलाई पाप लाग्छ होइन भनेर मैले रिटर्न गरेँ पैसा होइन। अनि साथीहरू त्यस्तो पनि हुन्छ होइन, तिम्रो जीवनमा कसैको पनि जीवनमा त्यस्तो मान्छेहरू आउन सक्छ। अनि म त यो कुरा कहिले बिर्सिँदैन होइन। मेरो टिचरहरूले अनुप दाई पनि, सुनिल सर पनि होइन, मान्छेहरूको स्वभावहरू परिवर्तन हुँदै जान्छ नि, बेग्लै कुरा छ। अहिले त्यही पुष्पा दाईसित मेरो वर्षमा एकचोटि कुरा हुन्छ जम्मा होइन, व्यस्तता पनि उहाँ बिजी छन्, टाइम जोन मिल्दैन होइन, अनेक हुन्छ, कहिलेकाहीँ गफ गरेर 1-1.5 घन्टा गफ गरिन्छ हामी होइन। मलाई चाहिँ मेरो साथीहरूले चाहिँ होला भित्रभित्र ईर्ष्या गर्नु पनि होला, तर मैले त्यसलाई कहिले पनि यादै गरेन, मलाई यादै छैन, किन मलाई याद गर्ने जरुरी नै छैन कि कसैले मलाई ईर्ष्या गर्छ, मेरो नेगेटिभ चाहन्छ भने मैले त्यसलाई किन वास्ता गर्नु, म त अगाडि बढ्ने हो नि आफ्नो काम गरेर। त्यस कारण म जो पोजिटिभली जोडिन साथीहरू आए तीप्रति म सधैँ अनुग्रहित भएँ होइन। अहिले पनि त्यत्तिकै राम्रो दोस्ती छ मेरो सबैसँग। अनि मलाई चाहिँ तँलाई चाहिँ एकदमै नराम्रै होस् भन्ने साथी को थियो भनेर मलाई थाहै छैन, होला भित्रभित्र पक्का पनि, तर म भन्नै सक्दिनँ कि मैले कहिले पनि देखिनँ त्यस्तो। मसित आउँदा जहिले पनि मान्छे ओपेनली आयो, सहयोगी भएर आयो होइन। अनि त्यस कारण त आफूले बल जसरी बाउन्स गर्छ मान्छेले पनि त्यसरी गर्ने होइन। म पनि सायद उनीहरूसित सहयोगी नै ठहरेँ, त्यही भएर त्यसरी नै उनीहरूले रियाक्ट गरे, बिहेभ गरे। त्यस कारण यस्तो कुराहरूले त्यो जीवनमा हार कहिले पनि मान्नु, हार्न मान्छेले हार्दैन कि कहिले पनि हार्दैन मान्छेले। आज हाऱ्यो भने भोलि पनि हार्छ। मैले त्यो पीडा गीत गर्नुभन्दा अगाडि हारेको भए म विदेश जानु पनि लागेको थिएँ म एक्चुअली, मेरो बाउले रोक्नु भएको मलाई होइन, नरोकेको भए पनि त मैले हार्थेँ नि होइन। त्यो जितमा मेरो बाउको भूमिका पनि छ, त्यो साथीको भूमिका छ, आफन्तहरूको, मेरो गर्लफ्रेन्डको भूमिका छ, जो अहिलेको श्रीमती हुनुभयो। जीवनमा आरोह अवरोह यस्तो एक्टिङ सिक्ने होइन क्या, यस्तो कुरा थाहा भयो भने तपाईँ बलियो हुन्छ। एक्टिङ त त्यसपछि गरिहाल्छ नि मान्छे, पहिला साइकोलोजिकली बलियो हुनु पऱ्यो नि त। केही चिज गर्नुलाई तपाईँ मनबाट दह्रो हुनुपर्छ, त्यस कारण सब चिज गर्नु सक्छ मान्छे। एक्टिङ सिक्ने भनेर त एक्टिङ मात्रै सिकेर हुँदैन नि, कहाँ हुन्छ? तपाईँ कडक्कै म फाँडिदिन्छु भन्ने हुनु र फाँडिएर भन्ने बित्तिकै त्यहाँ गइहाल्यो। त्यति दुईवटा पोइन्टमा त लाग्यो, फाँडिदिन्छु भनेर जानु र फाँडिएर यही सिक्ने हो। त्यो राम्रोसँग सिक्नु भयो, त्यसलाई अनुभूत गर्नुभयो भने तपाईँले फाँड्नु। कहाँ कहाँ टपिक त
अब म चाहिँ लास्ट क्वेसन गर्छु, त्यसपछि तपाईँहरू
इन्ट्रेक्सन, तपाईँहरूको क्वेसन आउनु
के क्वेसन छ भने गर्नु। एकदम दाइ, सबै एक्टरलाई सोद्धाखेरि चाहिँ होइन, मैले गरेको सबै क्यारेक्टर मलाई माया लाग्छ उत्तिकै भनेर भन्छ नि त। तर तपाईँ चाहिँ नठानिकन भन्नुभयो, आफूले अहिलेसम्म गरेको क्यारेक्टरहरू मध्येमा कुन चाहिँ तपाईँलाई अलिक बढी नजिकको, अलिक बढी भावुक लाग्छ?
मलाई टुल्के भन्ने क्यारेक्टर चाहिँ म बढी मलाई मनपर्छ एज एन एक्टरको रूपमा। सायद त्यो मेरो म सिनेमातिर आइसकेपछि मेरो सपना पनि बनिदियो कि त्यो क्यारेक्टर म आफू गर्छु। त्यो फेरि त्यो प्ले हो, पहिला चाइनिज कथाबाट अलिकति प्रभावित भएर मैले टर्जन भर्सेस टुल्के भन्ने नाटक लेखेको थिएँ, अनुप बरालले गर्नुभएको थियो। त्यसको टुल्केको रोल म आफैले गरेको थिएँ। त्यो खेर आफैले गर्नलाई लोभ भएर लेखेको प्ले हो त्यो क्यारेक्टर गर्नु। तर मेरो त्यो आधा रिहर्सल हुँदाखेरि बिबिसीमा नाम निस्क्यो। अब यता यत्रो मिठो जागिर छ, यता बडो दुःख भरे कहानीवाला नाटक, नाटक त त्यता पनि छ, नाटकै गर्ने हो बिबिसीमा गएर पनि रेडियोमा नाटक त नाटकै हो। म के गरौँ भनेर 2 दिन त म चक्कर आयो। यता जीवनभरि त्यत्रो दुःख गरेर लेखेको जुन क्यारेक्टर आफू गर्ने भनेर लेखेको, रिहर्सल गरेर अब सो हुने बेला हुँदा यता यत्रो जागिर छ, सेक्योर लाइफ, एकदम बिबिसीको ट्याग एकदम गाडी, ए पहिला जागिर काम गर्ने भयो होइन, स्ट्रगलको टाइममा थियो भने पैसा गाह्रो थियो होइन। अनि जागिर खान गएँ, अनि आसान शर्माले गरेको थियो। र पछि चाहिँ मैले के गरेँ, त्यो फिल्ममा बच्चालाई खेलेँ नि, अब चाहिँ फिल्म बनाउँदा यसको त फिल्म बन्छ र फिल्म स्क्रिप्ट लेखेर त्यो टुल्के गएर निश्चलसित रमाइलो छ, कहाँ कहाँबाट निश्चल डाइरेक्टर लिने भन्ने कुरा हो। पहिला यसको कहानी छ, त्यो कहानी हामीलाई चाहिँदैन। ल निश्चललाई ल स्टोरी सुनाउनु, अनि म गएँ कहाँ किङ्सवेको एउटा रेस्टुरेन्टमा बसेर स्क्रिप्ट सुनाएँ, अनि स्क्रिप्ट सुन्यो, ल गर्ने त्यो फिल्म। अब उसले यति धेरै स्क्रिप्ट रिजेक्ट गरेको थियो कि निश्चलले होइन, मान्छे तबाह भएको थियो कि कसको स्क्रिप्ट गर्ने होला भनेर। हामी त नयाँ भयो, रविन्द्र, म, निश्चल अनि अर्को को एक दुईजना साथीहरू, मनोज पण्डित पनि थिए, अनि र गया थियो अर्को एउटा पहिला प्रोड्युसर भएर आएको मान्छे, के भन्छ उसको बच्चालाई प्रोड्युसर मोहन ढुटेल, मोहन थिए। अनि ल म यो गर्छु, टुल्के म हो नि भयो, मैले तिमीले गर्छु त भन्यो होइन, टुल्के खेल्ने त म हो नि फेरि। उसले मेरो बच्चालाई पनि हेरेर हुन्छ निश्चलले। पहिला के गर्यो, म त नाटकको मान्छे, नाटक गर्छु, नाटक पनि हेरेको छैन, अब त्यो लिड रोलमा कसरी उसले ट्रस्ट गर्ने मलाई होइन। ठिक छ, अडिसन चाहिँ दिन्छु म, तर अडिसनमा फेल भएको मै हो। हामी त भर्खरै भर्खरै साथी भएको छ, निश्चल र म चाहिँ तास खेल्दा साथी भएको, रुट रिलिज भइसकेको थियो। अनि एक दिन दयालाई भेट्न थियो, मैले मण्डलामा गएँ, पुरानो ठाउँमा थियो, अनि भित्र रामबाबु गुरुङ, दया अनि उपेन्द्र सुब्बा, निश्चल भएर म्यारेज खेलेर बसिरहेको छ चारजना, तिनजना मेरो एकदम चिनेको मजा छ साथीहरू होइन। उपेन्द्र दाई भयो, अब रामजी र दया साथी भयो, हो बसिरहेको छ एक केटा तास खेलेर। मलाई निश्चल चिनेकै थिएन, मैले फिल्म हेरिसकेको थिएँ तर अब म चिनेको थिइनँ है, उसको फिल्म त होइन, त्यो डिरेक्टर बस ए खेल्न बस्ने खेल्ने खेलौँ भनेर पाँचजना खेल्यो 3 घन्टा। बाहिर अब नबोलेको त बल्ल खेलेर खेल्दा त खेलमा ध्यान भयो। अनि बाहिर निस्केपछि अनि दयाले तिमीहरू त चिन्दैन है क्या, बल्ल याद भएको थियो कि उसलाई, कसलाई भनेको निश्चल, ए निश्चल ब्रो हो भनेर त्यहाँबाट चिन्जान भयो होइन। अनि त्यो सेकेन्डचोटि भेट त्यसरी भयो। अडिसनले अब ल ठिक छ डिभिडी लगेर हेर यो बच्चालाई फिल्म, मैले त्यो रेकर्ड गरेको छु। त्यसपछि अनि नाटक पनि देखाएँ कि पीडागीत खिचेको थियो, अनि त्यो पनि हेर्नु, अनि हेर्नु, अनि फेरि बसौँ।
अब तर ओके नभए पनि ओके नै हुने टाइपकै कुरा। अडिसन लिँदा अडिसन त दिन्छु म, केही प्रब्लम छैन होइन। अनि 3 चोटि अडिसन त दिएँ मैले, अनि ओके भयो अन्तिममा होइन, ओके भयो खेलेँ। यो के प्रसङ्ग भएको थियो? अब प्यारो होइन, किनभने अब त्यो मैले मलाई निश्चल नमानेको त फिल्मै भन्थेँ है। अब म नखेली म फिल्मै बनाउँदिनँ मेरो हातमा थियो।
दाइको उसलाई चाहिँ अझै बेसी चाहिँ जबसम्म म सेलेक्ट हुँदैन तबसम्म मेरै अडिसन लियो।
कहिले त्यो हक पनि चाहिन्छ, किनभने त्यो क्यारेक्टरप्रतिको मेरो त्यो मोह थियो नि, जुन त्यो क्यारेक्टरलाई मैले नजिकबाट चिनेको थिएँ। अनि मलाई लाग्थ्यो कि त्यो क्यारेक्टर म जति राम्रो गर्न अर्कोलाई गाह्रो हुन्छ, म अरूभन्दा राम्रो गर्न सक्छु, मभन्दा राम्रो गर्न सक्ने पनि अर्को निस्किन सक्छ है, फेरि त्यो ओपन हुन्छ, तर म अरूभन्दा राम्रो गर्न सक्छु भन्ने मलाई त्यो बिलिभले नै त्यो ताने थियो त्यो कुरा चाहिँ। अनि त्यसका धेरै रमाइला किस्साहरू छन्, रमाइला है, कहिले के हुने, कहिले फिल्म बनाउँदाखेरि अनेक उल्झनहरू आउँछ कि उहाँ हाम्रो पुरीजीलाई पनि थाहा छ, धेरै आउँछ। उहाँको मेरो रमाइलो किस्सा छ, उहाँको म रिलिज एक हप्ता पछाडि, पानीफोटो एक हप्ता अगाडि होइन, पानीफोटो डुब्यो, उहाँ बिसिएनमा हुँदा म पुरा हाँस्दै गइरहेको छु, ओ दाइ तपाईँ त के हाँस्दै हुनुहुन्छ, फिल्म डुबिरहेको छ। अब म रोएर आउने भए त म रत्न पार्कमा गरौँ 2.5 करोड रुपियाँ होइन, एकछिन पलेटी मारेर रत्न पार्कमा कहाँ रुँदा आउँछ भने त किन नरुनु, पनि हुन्छ, फेरि इनर्जीका साथ काम गरेपछि आउँछ।
त्यसको एक हप्ता पछाडि फेरि मर्दै गएँ।
त्यही त होइन, तपाईँ त्यति बेला भन्नुहुन्थ्यो म त बेहोसै हुन्छु होला, तपाईँ बेहोसै हुन्छु होला, ठिक छ, यस्तो हुन्छ। त्यही भएर हिम्मत हार्ने होइन कहिले, इनर्जीका साथ फाइट, सास रहेसम्म अन्तिमसम्म भिड्ने हो भन्ने हुन्छ मेरो चाहिँ। ए ओके, टुल्के हो, टुल्के यसको 25%, नियर 25% त म मेरो क्यारेक्टर पनि त्यस्तो छ, टुल्के जस्तो। त्यही मैले बढी एसोसिएट पनि गर्छु त्यो क्यारेक्टरलाई।
तर त्यो बाबा कल क्यारेक्टर तल जुन भएपछि टुकेको अब
त्यो अहिले पनि यति पपुलर छ त्यो क्यारेक्टर, हरेक मान्छेले एकदमै।
पशुपति प्रसाद त भइहाल्यो होइन, कल्ट क्यारेक्टरहरू भयो नेपाली। ल तपाईँहरूको क्वेसन केही छ, कसैलाई छ भने प्रश्न?
हामी मेकरको लागि पनि।
फ्लोर ओपन हो।
हजुर,
फ्लोर ओपन हो।
मेकरले त झ्याम्की झ्याम बनाउने हो।
होइन भन्नाले सेलेक्सन हुन्छ नि त कथाको, कस्तो चिज हामीले ल्याउँदा राम्रो होला, क्यारेक्टर छनौटदेखि लिएर हरेक चिजहरू, समाजको कथावस्तुहरू पनि हामीले कस्तो चिजलाई चाहिँ उठाउँदा राम्रो हुन सक्ला, त्यही अनुसारको हामीले क्यारेक्टर सेलेक्ट गर्न सक्छौँ कि सक्दैनौँ होला, हामी कसरी सेलेक्ट गर्न सकिन्छ होला?
यस्तो भने यस्तो कुरामा त सजेसनै हुँदैन, कस्तो कुरा उठाउने भनेर मलाई थाहा हुँदैन, आफैले उठाउनु थाहा हुँदैन, कहिले कुन उठाइरहेको छु, कहिले यो होला कि त्यो होला नै हो नि त फिल्म त सधैँ। कहिले कमेडी फिल्म बनाउँछ मान्छेले, कहिले इमोसनल फिल्म बनाउँछ, कहिले सोसल ड्रामा किन बनाउँछ? त्यस्तो खास सूत्र हो नि भने तपाईँलाई किन भन्छु? सिनेमाको सूत्रै हुँदैन, सिनेमा कस्तो बनाउने भन्ने सूत्र हुन्छ। त्यो कसैले सूत्र भन्छ भने त्यो देउता हो, त्यसलाई पूजा गरेर राख्ने।
तर लाइक अब यो त फिल्म इन्डस्ट्री हो नि त, इन्डस्ट्री हो। इन्डस्ट्रीमा गइसकेपछि as an actor acting skill मात्रै नभइकन अरू के के कुराहरू चाहिँ चाहिन सक्छ?
यस्तो अब यो बडो स्पेसल राम्रो क्वेसन गर्नुभयो तपाईँले। एक्टर हुँदा एक्टरको कुरा मात्रै गर्छु है अहिले। एक्टरले के के गर्नुपर्छ जीवनमा? जे पनि गर्नुपर्छ। तपाईँ डक्टर बन्नुपर्छ कहिले, तपाईँसित एक्सपिरियन्स त हुन्न, तपाईँ भिखारी बन्नुपर्छ, भरिया बन्नुपर्छ, एकदमै महँगो कार बिजनेसम्यान बन्नुपर्छ, मन्त्री बन्नुपर्छ, प्रधानमन्त्रीको क्यारेक्टर जे पनि गर्नुपर्छ सक्छ, लौराको पनि गर्नुपर्ने सक्छ, आँखा नदेख्ने मान्छेको क्यारेक्टर गर्नुपर्छ, एनिथिङ। त्यसकारण सबै चिजको एक्सपिरियन्स लिएर बस्न सक्दैन मान्छे, तर एक्टरले ध्यान दिनुपर्ने भयो। केही चिज नयाँ देख्नुभयो, नयाँ तपाईँलाई परिस्थिति सिर्जना भयो कि यो बुझ्यो भने, बुझ्न पायो भने बुझिहाल्नुहोस्, अब्जर्भेसन गरिहाल्नुहोस्, प्र्याक्टिस गरिहाल्नुहोस्। तपाईँलाई मौका मिलेको चिज नछोड्नुहोस् एक्टर हुने, त्यो चिज जीवनमा तपाईँलाई काम लाग्छ। जस्तै म संयोगले गण्डकी प्रदेशको स्याङ्जा जिल्लामा जन्मिएँ, पोखरामा जन्मिएँ, स्याङ्जामा हुर्केँ, पढेँ। त्यहाँको लोकल टोन मलाई खास तरिकाले आउँछ लेख्न बोल्नु। मलाई टुल्केमा कति काम लाग्यो, भयङ्कर काम लाग्यो। त्यति अथेन्टिक हिसाबले गर्न अर्को जोनको एक्टरलाई सजिलो गाह्रो हुन्छ। त्यस कारण तपाईँ पूर्व जानुभयो, पश्चिमको मान्छे हो, पूर्व जानुभयो, पूर्वका साथीहरू छन्, ट्राई गरिहाल्ने, प्र्याक्टिस गरिहाल्ने, उतैको स्टाइलले दिइहाल्ने, बिग्रेला तपाईँ पछि संयमित गरेर राम्रोसँग एउटा फ्रेममा बसेर त सजिलो गरी गर्न सक्नुहुन्छ नि त। त्यसकारण एक्टरले एक्सप्लोर गरिहाल्नुपर्छ जे चिज पनि। तपाईँलाई मौका आउने बित्तिकै एक्सप्लोर गरिहाल्नु। रक्सी खानु भएको छैन आजसम्म, एकचोटि खानुहोस्, लाग्छ कसरी थाहा हुन्छ नि त। त्यो तपाईँको साइकोलोजी कस्तो हुन्छ, मेन्टल स्ट्याटस त्यति बेला कस्तो हुन्छ, रक्सी खाएर लाग्दा एटलिस्ट थाहा हुन्छ नि त। त्यो अब्जर्भेसनको लागि भनेको है। गाँजा पनि खानुहोस् एकचोटि, अब्जर्भेसन, तपाईँले नसा कस्तो हुन्छ, गाँजाको र रक्सीको फरक हुन्छ। तपाईँले खाँदै नखाने मान्छेले तपाईँले विभिन्न खालको खाएको मान्छेलाई हेरेर अब्जर्भेसन गरेर गर्न पनि सक्नुहुन्छ, त्यसमा ओपन छ, यसरी नै हो भने त्यसको सूत्र हुँदैन। तर यो त नसाको कुरासित जोडियो, त्यो गलत लाग्ला अर्थ होइन, त्यसलाई गलत अर्थमा नलिने। मैले भन्न खोजेको कुरा के भने जे पनि एक्सपिरियन्स लिन, फेरि फेरि डेथको एक्सपिरियन्स यस्तो होइन। मान्छेको लाइफमा सामान्य कुरा पनि गर्न आउँदैन अहिलेको जेनेरेसनमा, किनभने मोबाइल जेनेरेसन भयो क्या अहिले। मान्छेलाई अहिले जस्तै मेरो जेनेरेसनको मान्छे चाहिँ डिजास्टर भयो, यहाँ मान्छे चाहिँ 10 जना मात्रै बाँचे नेपालमा भने हामी चाहिँ सर्भाइभ गर्न सक्छ कि। खेती लाउने कसरी पनि थाहा छ, मकै कसरी रोप्ने थाहा छ, उम्रिन्छ कसरी, फल्छ कसरी, पानी लाउने कहिले, सबै थाहा छ। हामी खुर्सानी कसरी लाउने, पिठो पिनेर कसरी पकाएर खाने। अहिलेको तपाईँको अहिलेको स्कुल पढ्ने बच्चाहरूलाई सोध्नुहोस्, त्यो लाइफ स्किलै छैन। तिनीहरू त मर्ने हो, त्यो घाँसपात खाएर खाएर कति दिन बाँच्छ, बाँच्छ सिद्धियो होइन। 3 महिना त गिटा भ्याकुर खोजेर नि त्यो के भुइँमा खनेर नि खान सकिन्छ नि त। त्यसपछि भनेको यो भेग कुरा हो। तर हाम्रो कस्तो भने एक्टर हुने, फिल्म मेकर हुने, साधना गर्ने, आर्टिस्ट हुने, कुनै पनि खालको आर्टिस्ट हो, पेन्टिङ गर्नलाई पनि यही सूत्र हो। तपाईँको अब्जर्भेसन यति धेरै चाहिन्छ नि, तपाईँ जति अब्जर्भेसन गरेर तपाईँले त्यो स्टकमा राख्न सक्नुहुन्छ चिजहरू राइट तरिकाले, तपाईँलाई कुनै न कुनै दिन काम लाग्छ, कुनै न कुनै दिन काम लाग्छ। त्यो सम्पत्ति एक्टरको सम्पत्ति नै त्यही हो, तपाईँको गुड अब्जर्भेसन हो र एक्सपिरियन्स हो एक्टरको सम्पत्ति। तपाईँ खास तरिकाले गर्न सक्नुहुन्छ नि त। त्यो होला तपाईँलाई कुनै क्यारेक्टर नआयो, तपाईँले नगरेको चिज छ, तपाईँलाई त्यही समय टाइम पनि देला, तपाईँले त्यो प्र्याक्टिस गरेर गर्नु होला, त्यो एक ठाउँ होला। तर तपाईँले अगाडिदेखि नै आफूलाई ओपन राखेर जे चिजमा पनि रुचि हुने बनाउनु भयो, जिज्ञासा हुने बनाउनु भयो, सिक्ने बानी बनाउनु भयो भने त तपाईँलाई त्यो कहिले काम लाग्छ थाहै हुँदैन, तपाईँलाई टाइम बच्छ नि, तपाईँले गरिराख्नु पर्छ। ऊ पश्चिमको टोन बोल्न पऱ्यो भने मलाई कुनै प्र्याक्टिसै चाहिँदैन, म घटक आएको देख्नु पनि सक्छु, बोल्नु पनि सक्छु। मेरो त्यो जन्मले दिएको ऊ भयो, जन्मदेखि कहिले प्र्याक्टिसले कति काम लागेको होइन। अब अरू चिजहरू ड्राइभिङ तपाईँको एक्टर हुन्छ कतिजनालाई आउँछ ड्राइभिङ? हात उठाउनुहोस् न, अरूलाई आउँदैन। ल तपाईँलाई त्यो नआउनेहरूलाई भोलिदेखि सुटिङको हिरोको रोलमा ड्राइभिङ चाहिँ पर्फेक्ट हुनुपर्छ, के गर्नु? के गर्नु? बेसिक स्किल्सहरू चाहिँ एकदम चाहिन्छ।
झन्डै मेरै रोल फेरि भन्छु।
अनि बेसिक स्किल रविन्द्रले चलाउने भयो, रविन्द्रले चलाउने बेसिक स्किल्स चाहिँ चाहिन्छ नि लाइफमा। जस्तै पढ्न सक्छ नि त, सिकेर छोडिदियो भयो नि, फेरि गाडी चलाउने भनेको एकचोटि राम्रोसँग सिक्यो भने चाहिँ तपाईँ त्यो फिल्मको लागि चलाउन सक्ने भइहाल्छ। इक्जाम्पल भयो गाडीको त, स्विमिङ होला, स्विमिङ आउने एक्टर चाहिएको छ, तपाईँलाई स्विमिङ आउँदैन, ठुलो तालमा पौडी खेल्न कसरी पाउँछ तपाईँले? भनेपछि लाइफमा गर्ने चिज त हो त फिल्ममा गर्ने पनि। लाइफमा त जे चिज गर्नुहुन्छ फिल्ममा पनि आखिर त्यही चिज त गर्ने हो अलग ढङ्गले। भनेपछि लाइफमा जान्न पर्ने चिज त जान्नु पर्दो रहेछ त। अन्त तपाईँ लाइफमा जान्ने चिज पनि नजान्ने अनि एक्टर चाहिँ हुनुपर्ने रे कि कहाँ हुन्छ त्यसो? कोही कोही हुन्छ दयालाई आउँदैन गाडी चलाउनु, ऊ चलाइरहेको छ नि, किनभने उसको स्टार्टअपले गर्दा उसलाई त्यो फ्रिडम छ, उसलाई त्यो गाडीमाथि गाडी राखेर पनि उसलाई ड्राइभर बनाएर लिएको प्रोड्युसरले बढी खर्च गरेर होइन। तर तपाईँ त त्यो पोजिसनमा हुनुहुन्न नि त आजको दिनमा, भोलि होला।
अब एक दिन मैले भने, म स्क्रिप्ट लेख्दै थिएँ, दयाले गाडी चलाउनु पर्ने सिन आयो, मैले लेख्दै गर्दा अनि फोन गरेर मेरो त साथी भयो, म तैँले गाडी चलाउनु पर्ने सिन पो आएर, म नलेख त्यसो भए नलेख, त्यसो भए नलेख भयो। अब उसलाई त्यो फ्रिडम छ, किनभने ऊ स्टार हो, उसले त्यो पोजिसन गाडी चलाउने सिन नपाउँदै गर्यो कि पोजिसन क्रिएट गरिदियो होइन। तर सबै त त्यस्तो हो नि, लाइफ स्किलहरू हुन्छ नि नर्मल्ली एक्टरहरूले यो चाहिँ सिक्न पाएको अपर्च्युनिटी केही पनि नछोड्नुहोस्, हेर्नुहोस्, तपाईँ गर्न सक्नुहुन्छ, हेर्नुहोस् भने के हो त त्यसको प्रोसेस, त्यो काम लाग्छ कुनै एक्टरको लागि, त्यो चाहिँ जरुरी।
Question?
As a writer, actor and director, कुनै पनि विधाबाट आउने न्यू कमरहरूलाई नेपाली फिल्म इन्डस्ट्रीमा पहिलो कदम राख्न सहज र सम्भावित बाटोहरू के के हुन सक्छ?
यस्तोको त उत्तरै हुन्न। अस्ति एउटा मैले रमाइलो कुरा भन्दै हाँस्नु पनि पर्छ, महावीर पुन हुन्छ नि भाइ, महावीर पुनको अब त्यो काटेर भने अब त्यो सानो सानो त्यो भिडियो हेरेको थिएँ। अनि अहिलेका युवाहरूलाई, नयाँ युवाहरूलाई के गर भन्नु, जेसुकै गर भन्नु, उहाँको आन्सर जेसुकै गर भन्नु भन्नुभएको थियो क्या। तर उहाँले भनेको कुरा के होला भने जेसुकै गर भन्न चाहन्छु, तर गर्नु चाहिँ आफ्नो मनमा लागेको कामहरू, आफ्नो इच्छा लाग्ने कामहरू गर, उहाँले यसरी टुङ्ग्याउनु भएको थियो होला। तर काटेर चाहिँ तपाईँलाई के भन्न चाहनुहुन्छ अहिलेको युवालाई भन्दा जेसुकै गर भन्नु, यस्तो छ। यसको सूत्र हुँदैन हेर्नुहोस्, केबाट आउने प्रोसेसबाट, यसको अब एक्टर बन्न चाहिँ त्यसको कुन प्रोसेसबाट आउने, मै कुनै प्रोसेसबाट आइनँ, मैले कसरी भन्न सक्छु कि यो प्रोसेसबाट आउनुहोस्। म त अचानक खुले खेल्न पनि आएँ, मजा आयो, कुरु गर्दै गएँ, भयो। यसको प्रोसेस के छ? तर त्यो अब्जर्भेसनको कुरा, जिज्ञासुको कुरा, आफ्नो कामप्रति लगाव सधैँभरि राख्नु चाहन्छु। मेरो जिन्दगी नै यही हो, जिन्दगीको पार्ट हो मेरो जीवनै यही हो मेरो। म दुःख पाए पनि यही हो, सुख पाए पनि यही हो, म जीवनकालभरि म यही नै काम गर्छु भनेर मनबाटै एकदमै मेरो कडा डिसिजन चाहिँ दिएर त्यही चिजले मलाई यहाँ गोर्याएर ल्याएको। तपाईँ 2 वर्ष चाहिँ हेरौँ भएन भन्यो भने अहिले छोडे हुन्छ, अहिले छोडेर लेखेर राख्नु, 2 वर्ष म हेर्छु, 2 वर्षसम्म पनि केही भएन भने म चाहिँ अलि यो काम गर्छु भन्ने तपाईँको मनमा छ भने त्यो 2 वर्ष किन फेर फाल्नुहुन्छ बेकार बेकार। 2 वर्ष भनेको लामो समय हो, किन फेर? जस्तै कतिपय साथीहरू भोला भन्ने मेरो साथीहरू त भोला भएको होइन, कति म आफू फिल्ममा आएको 11 वर्ष भएको छ, ऊ आएको 10 वर्ष भएको छ होइन, फर्स्ट टाइम बल्ल काम गर्दै जाँदैछ। मेरो एकदम नजिकको साथी हो भोला, म आफैले 5वटा फिल्म बनाइसकेँ, तर भोला कहिले पनि अहिले साथी त त्यस्तो हुन्छ, तपाईँ चिनेकै छैन भने कसरी हुन्छ?
तर काममा इमान्दार हुने मान्छे चाहिँ फेरि देखिन्छ है,
देखिन्छ काममा। तपाईँ चाहिँ आएर त्यहाँ उभिने बित्तिकै थाहा हुन्छ कि तपाईँ के गर्नुहुन्छ। हामीलाई त्यो थाहा भइसक्यो कि अब मान्छे त अनेक भेट्नुपर्छ नि त होइन। तपाईँ आएर तपाईँले आफ्नो प्रेजेन्ट गर्ने बित्तिकै, आफू प्रेजेन्ट हुने बित्तिकै हामीलाई थाहा हुन्छ कि यो भाइ कति लम्बे रेसको घोडा हो अथवा बहिनी कति लम्बे रेसको घोडा हो, यिनीहरूको मनमा के छ होइन, अलिअलि ख्याल चाहिँ हामी गर्न सक्छौँ। र त्यो कस्तो भने तपाईँ साँच्चै नै त्यसको त्यो भित्र मनदेखि नै आत्मैदेखि त्यो छ प्यासन भने त्यो आफै ड्र्याग गर्छ कि। त्यो सञ्जयलाई मैले अस्तिसम्म कहाँ चिन्थेँ, कति भयो चिने, भस्मैबाट चिने,
भस्मैबाट चिने। त्यो सेटमा त कहिले भेटै भएन,
भेटै भएन सेटमा। अनि अब भस्मभन्दा अगाडि एकचोटि भेट भएको थिएन यहीँ स्कुलमा आउँ होइन।
त्यतिखेर बहुत
तर ऊ अहिले मेरो प्रिय मान्छेहरू मध्येको एकजना, यति छिटो प्यासन प्यासन किनभने त्यो मान्छेलाई मान्छेले त ओ अब कस्तो अनेस्ट भएर काम गर्ने इच्छा हुने मान्छेहरूलाई त्यस्तो सर्कल चाहिन्छ आफ्नो होइन। अनि त्यो सर्कलमा आफै आफै जोडिँदै आइहाल्छ कि मान्छे आफै जोडिन्छ। तपाईँ होइन भने त्यस्तो तपाईँ एक दिन जोडिए पनि अर्को दिन तपाईँ त्यहाँबाट गइहाल्नुहुन्छ, त्यो हुन्छ नै यस्तो। त्यस कारण त्यसको सूत्र हुँदैन। सूत्र भनेको म्याथमेटिक्सको हुन्छ होइन, आर्टको सूत्र हुँदैन। त्यो कल्पना पनि गर्नु हुँदैन। फिल्म यस्तै हुनुपर्छ भन्ने कसले भन्न सक्छ, कसैले भन्न सक्छ? तर ए प्लस बीको होल स्क्वायर के हुन्छ भन्ने कुरा भनिसकेको छ कि त्यही हो। तर सिनेमा भनेको के हो भन्ने कुरा कसैले पनि भन्न सक्दैन, जे जस्तो पनि हुनसक्छ। कस्ता कस्ता एक्सपेरिमेन्टल सिनेमाहरू आउँदैन, मान्छेलाई पुरै धार्मिक है, केही ग्रहको कथा बनाएर भनिदिन्छ, हामीलाई पुरै इमोसनल बनाएर, होइन? मान्छेले त सोच्न सक्थेन होला, जे पनि हुँदो रहेछ नि त सिनेमा भनेको। तर म्याथमेटिक्स भनेको जे पनि नहुन सक्छ। एउटा सूत्र बनाएर त्यो सूत्र त्यही हो, त्यो गलत प्रमाणित नहुँदाको दिनसम्म। अर्को कोही विद्वान आएर गलत जुन दिन प्रमाणित गरिदिन्छ त्यो गलत भयो, फेरि सही भनेर उसले गरिदिन्छ, फेरि उसलाई पनि गलत प्रमाणित गरिदिन्छ। तर सिनेमा त्यो गलत हो भनेर कसैले पनि भन्न सक्दैन र भविष्यमा यस्तो हुन्छ भनेर कसैले भन्नु सक्दैन। जस्तो पनि
सर,
हजुर,
मेरो नाम चाहिँ नवीन श्रेष्ठ, सुनखुबाट हो। Nice to meet you.
Nice to meet you.
मेरो क्वेसन चाहिँ के भन्दाखेरि तपाईँ राइटर, एक्टर, डिरेक्टर, प्रोड्युसर अरू पनि कति होला यत्रो मल्टी पर्सन?
किसान पनि हो, किसान पनि हो।
हजुर, अब यति मल्टी पर्सनालिटी लिएर ब्रिदिङ गरिरहनु भएको छ, यो बिल्डिङ यो ओरिजिनल होला होइन? अनि यत्रो पर्सनालिटीको कम्बोले तपाईँले कुनै क्वेसन गर्नुहुन्छ होला, सबैजना त पर्फेक्ट हुँदैन कुनै पनि फिल्डमा, एउटै फिल्डमा होइन? यत्रो पर्सनालिटी लिएर तपाईँले कुनै क्वेसन गर्नुहुन्छ, 19-20को मोमेन्ट त आउला, 20 त 20 ठिकै छ, 19लाई 20 मान्ने सिचुएसन पनि आउला।
19
तपाईँले आफूले आफूलाई कसरी जस्टिफाई गर्नुहुन्छ? तपाईँले आफ्नो पेसाप्रति न्याय गरेर जस्तो लाग्छ?
होइन, यस्तो छ, मलाई चाहिँ के भन्छ भने म जस्तै धेरै चिज गर्न सक्ने भए पनि मैले एकदमै सबै सधैँ सबै गरिराख्नुपर्छ भन्ने लाग्दैन मलाई। मलाई त तर कस्तो भने अहिले फिल्म गरिरहेको छु, मलाई लेख्न मन लाग्यो भने म चट्ट छोडेर लेख्न जान्छु। मलाई त्यसमा कुनै पश्चाताप पनि छैन, केही छैन। लेख्छु, आउँछु, लेखेर सिद्धियो, फेरि फिल्म गर्नु मन लाग्यो गर्छु, प्ले गर्नु मन लाग्यो लाग्छु गर्छु, प्रड्युस गर्नु मन लागेर प्रड्युस चाहिँ अब चाहिँ गर्दिनँ अनेस्टली। प्रोड्युसरमा मेरो कुनै दिन नाम कुनै फिल्ममा भयो भने नि मैले प्रड्युस गरेको होइन भन्ने सम्झिन्छु, नाम मात्रै बेच्न खोजेको हुन्छ। तर कस्तो भने मेरो नेचर कस्तो छ भने धेरै चिज गर्ने भयो भने म जुन बेला जे चिज गर्छु फुल अन त्यसमा लागेर गर्छु, इन्जोय गरेर गर्छु। अब त्यो त अडियन्सले अथवा रिडरले हेर्ने हो कि यो 19 भयो कि 18 भयो कि 20 भयो कि 22 भयो, अब मलाई फेरि त्यसले मतलब पनि गर्दैन। कहिले मैले गरेका झुर फिल्म पनि छन्,
तपाईँको सेटिस्फाई लेभल ब्यालेन्स हुन्छ?
केही मलाई चाहिँ म मेरो चाहिँ एक्सपेक्टेसन राख्दिनँ कि म, जस्तै मैले लेखेपछि खतरा हुनुपर्छ यो, यस्तो हुँदैन, म चाहिँ राख्दिनँ। मलाई त्यो भगवान्ले दियो होला, मलाई गाली पनि गरिरहेको हुन्छ नि त, फिल्म ऊ जय लेख्ने पैसा कमायो फिल्मले, तर गाली त मैले खान्थेँ, मलाई कुनै पश्चाताप छैन, म कन्भिन्स गरेर गरेको फिल्म होइन। कहिले एक्टरको लाइफमा राम्रो कोसिस गर्दा पनि राम्रो हुँदैन, म आफैले त्यत्रो लगानी गरेर बनाएको पानी फुटो फिल्म राम्रो हुँदाहुँदै चलेन, त्यसमा पनि मलाई कुनै दुःख छैन। किन मैले मेरो काम भनेको काम गर्ने हो, मलाई इच्छा लागेको, मन नलागेको, घचघच्याएको चिज गर्ने हो, चाहे त्यो राइटिङ होस्, चाहे एक्टिङ होस्, चाहे प्ले होस्, जेसुकै होस्, त्यो गर्दाखेरि त्यसको रिजल्ट के आउँछ त्यसले मलाई एफेक्ट गर्छ। फाइनेन्सियल्ली हुँदा चाहिँ कुनै कुनै पोइन्टमा अप्ठ्यारो सिचुएसन आउन सक्छ होइन, त्यसलाई तर ओभरकम छ, किनभने पैसा भनेको कुरा जहिले पनि कमाउन सकिने कुरा हो। पानी फुटोमा डुबेको थियो, त्यसको भस्मटनले पूर्ति गर्थे जाने, सिम्पल छ। फेरि अर्को डुबेको अर्कोले गर्छ, त्यसलाई स्वीकार्न पऱ्यो। सबभन्दा ठुलो कुरा के भने स्वीकार। तपाईँलाई भयङ्कर वज्रपात पऱ्यो, ठुलो दुःख पऱ्यो, त्यसलाई स्वीकार दिनु सिद्धि, तपाईँ बलियो बनाउँछ त्यसले। मेरो आफ्नो अन्डरस्ट्यान्डिङ, आफ्नो बुझाइ, आफ्नो एक्सपिरियन्स भन्नु मैले, यो सबै मान्छेले थेग्न सक्दैन त्यसलाई, सबै मान्छेले मनबाटै त्यति स्ट्रङ हुँदैन, मेरै फ्यामिलीको मान्छे कति छैन, तर म छु, मैले त्यो गर्न सक्दो रहेछु। मलाई जति ठुलो अप्ठ्यारो परे पनि म त्यसलाई के कन्फेस गरिदिन्छु कि मान्छेलाई। सबभन्दा के भने एउटा कुरा याद गर्नु कि जीवनमा तपाईँलाई एकदमै कहिलेकाहीँ त भन्नै अप्ठ्यारो हुने खालको दुःख पर्छ नि त मान्छेलाई, होइन? भन्नै अप्ठ्यारो हुने खालको दुःख पर्दाखेरि पनि तपाईँको क्लोज मान्छेहरूलाई तपाईँ कन्फेस गर्नुहोस् त्यो कुरा, तपाईँ त्यहाँबाट निस्किन सक्नुहुन्छ, तर भनेन भने निस्किनु गाह्रो हुन्छ। अब मान्छे नाङ्गेला, डाँडा पाखा सब नाङ्गै छ नि त, के भएको छ? तपाईँ यसकै पार्ट होइन, तपाईँले फेरि तपाईँ रियलाइज गरेर फेरि रिपिट पो गर्नु भएन त गल्ती तपाईँले। संसारै नाङ्गो छैन, यो पृथ्वीलाई छोडिदिनुहोस् त, माथिबाट हेर्नु नाङ्गै हो यो पृथ्वी पुरा, यसको ढुङ्गा पनि देखिन्छ, पानी पनि देखिन्छ, रुख पनि देखिन्छ, होइन, सब मरुभूमि पनि देखिन्छ नि त। हाम्रो पनि त जिउ खोल्यो भने त कपडाले छेकेर हो नि त, हाम्रो जिउमा पनि त विभिन्न पार्टहरू छन्, सब देखिन्छ नि। पृथ्वी नाङ्गै हुनुहुन्छ भनेको तपाईँ कपडा खोलेर हिँड्नुहोस् भनेको होइन, यसको अर्थ यो होइन है। भनेको के भने स्वीकार्नुहोस् त्यो कुरालाई। तपाईँले स्वीकार दिनुभयो भने तपाईँलाई सजिलो हुन्छ, अरूलाई सजिलो हुन्छ।
Dear Khagendra Lamichhane, we would like to pour the gratitude towards you for inspiring, uplifting and empowering the future actors.
We will always be thankful for your time and the knowledge that you shared with our students today, 29 May 2024, Kantipur.
Passionate हुनुहुन्छ भने आफ्नो प्यासनप्रति आत्मविश्वास राख्नुहोस् र यदि भरपुर आत्मविश्वास छ आफ्नो कलामा, आफ्नो सिर्जनामा भने तपाईँहरूको यो प्रोफेसनमा तपाईँहरू अगाडि निश्चय पनि बढ्न सक्नुहुन्छ।
Kantipur Film Academy. Let's film together.